सम्पूर्ण साथीहरूलाई फेरि फेरि हार्दिक स्वागत छ। अब हामी आज विशेष गरेर वन ऎन,२०७६सँग सम्बन्धित रहेर यो भिडियो तयार पार्न लागिरहेका छौँ। वन ऎन किन जरुरी छ र यो चाहिँ किन तपाईँहरूले जान्नुभयो भने तपाईँहरूलाई परीक्षामा सजिलो हुन्छ भन्ने विषयमा हामी तपाईँलाई विस्तृत रूपमा जानकारी गराउनेछौँ। अब यो वन ऎन चाहिँ कस्तो हुन्छ भने विशेष गरेर होइन, यो चाहिँ यसलाई चाहिँ सङ्घीय सरकारले चाहिँ लागू गरेको, यो संसदबाटै पास भएर लागू गरेको यो चाहिँ वन ऎन हो होइन। अब यसकै मातहतमा रहेर चाहिँ प्रदेशले पनि आफ्नो छुट्टै वन ऎन चाहिँ बनाउन सक्छ। तर अब त्यो वन ऎन बनाउँदाखेरि प्रदेशले चाहिँ यो जुन सङ्घीय सरकारले बनाएको वा संसदले पास गरेको जुन यो जुन वन ऎन,२०७६ छ, यसकै मातहतमा रहेर चाहिँ होइन, यसलाई चाहिँ यसको कुनै पनि बुँदाहरूलाई वा कुनै पनि यसमा उल्लेख गरिएका नियमहरूलाई उल्लङ्घन नगरिकन प्रदेशले पनि निर्माण गर्न सक्दछ। र अब यो वन ऐनबाट पनि तपाईँहरूलाई धेरै प्रश्नहरू सोधिन सक्छ। त्यसैले तपाईँहरूले यो वन ऐनको बारेमा विस्तृत रूपमा बुझ्नुभयो भनेदेखि तपाईँहरूलाई एकदमै सजिलो हुनेछ। र यदि तपाईँहरू पनि यो वन ऎन चाहिँ निःशुल्क रूपमा डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू सिधै हाम्रो यो वेबसाइट रहेको छ, त्यसमा आउनुहोला। सबैभन्दा पहिला यो हाम्रो वेबसाइट रहेको छ www.dipeshrai.com.np भन्ने वेबसाइट रहेको छ, त्यहाँ आउनुहोला। त्यसपछि त्यहाँ आएपछि तपाईँहरूले यो सर्चमा गएर तपाईँहरूले सिधै टाइप गर्न सक्नुहुन्छ। सरी, यहाँ गएर म टाइप गर्छु वन ऎन,२०७६ डाउनलोड भनेर खोज्नु होला। यति गरेर खोजेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो वन ऎन,२०७६ PDF download भनेर आउँछ। त्यसपछि तपाईँले यहाँ क्लिक गरेपछि यहाँ तल यो वन ऎन,२०७६ PDF download भन्ने छ, यसमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको यो वन ऎन चाहिँ तपाईँले निःशुल्क रूपमा डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि तपाईँले यो माथिको आइकनमा क्लिक गर्नुहोस्, डाउनलोड भइहाल्छ। आज हामी यो विस्तृत रूपमा यसको बारेमा थोरै म तपाईँहरूलाई चर्चा गर्नेछु। अब हेर्नुभयो भने यो चाहिँ इस्वी सम्वत 2076 सालको ऐन नम्बर 12 भनेर भनिएको छ होइन। अब यो चाहिँ प्रमाणीकरण गरिएको मिति भनेको 2076 6 महिना 27 गते, यानि कि असोजको 27 गते चाहिँ यो वन ऐनलाई चाहिँ प्रमाणीकरण गरिएको थियो। र अब यहाँ हेर्नुभयो भने के भनेको छ भनेदेखि चाहिँ यसलाई चाहिँ राष्ट्रिय समृद्धिमा योगदान गर्न वन सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भनेर भनिएको छ है। मैले अघि पनि तपाईँलाई भनिहालेँ, यो ऐन चाहिँ सङ्घीय संसदले लागू गरेको ऐन हो र यो ऐनको आधारमा नै प्रदेश मातहतमा चलिरहेका वा प्रदेशले निर्माण गरेको वनसँग सम्बन्धित ऐन पनि यसकै मातहतमा रहेर वा यसकै पेरिफेरीमा रहेर बनाउनु पर्ने हुन्छ। अब यहाँ केही परिच्छेदहरू रहेका छन् होइन। यहाँ परिच्छेद हेर्दै जानुभयो भने यहाँ चाहिँ तपाईँको टन्नै परिच्छेदहरू रहेको छ। यो परिच्छेदहरू पनि तपाईँले विस्तृत रूपमा पढ्न सक्नुहुन्छ। र यसको हेर्नुभयो भने सबभन्दा पहिला प्रारम्भिक भनेर भनिएको छ है। प्रारम्भिकमा चाहिँ यसको संक्षिप्त नाम र प्रारम्भ भनेर चाहिँ यो दफा नम्बर 1 भनेर भन्छ है। अब यो दफा नम्बर 1 मा चाहिँ संक्षिप्त नाम र प्रारम्भ भनेर भनिएको छ। यसमा चाहिँ यस ऐनको नाम वन ऎन,२०७६ रहेको छ भनेर भनिएको छ। यानि कि यो जुन ऐन छ यसको नाम नै वन ऎन,२०७६ रहेको छ र यो ऐन प्रमाणीकरण भएको 8औं दिनदेखि प्रारम्भ हुनेछ। जस्तै यो वन ऎन,२०७६ चाहिँ प्रमाणीकरण गरेको मिति भनेको 2076 6 महिना 27 गते हो। त्यो चाहिँ जब प्रमाणीकरण भयो त्यसको 8 दिनदेखि प्रारम्भ हुनेछ भनेर भनिएको छ। र अब त्यो बाहेक यसको दफा नम्बर 2 मा हेर्नुभयो भने परिभाषा भनेर भनिएको छ। अब परिभाषाको कुरा गर्ने हो भने विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा भनेर भनिएको छ। त्यसमा केही शब्दहरू छन्, त्यस्ता शब्दहरूको विषयमा यहाँ विस्तृत रूपमा यहाँ हेर्न सक्नुहुन्छ। एकदमै जानकारीमूलक तरिकाले यसमा लेखिएको छ र यिनै शब्दहरूबाट पनि तपाईँहरूलाई परीक्षामा प्रश्न आउन सक्छ। त्यसैले यो जुन शब्दहरू देख्दै हुनुहुन्छ, जस्तै आखेटो पहाड, अन्तर्प्रादेशिक वन, उपभोक्ता समूह जस्ता शब्दहरू जुन तपाईँहरूले देखिरहनु भएको छ, यस्ता शब्दहरूबाट परीक्षामा प्रश्न सोधिन सक्छ। त्यसैले तपाईँहरूले यसको बारेमा विस्तृत रूपमा बुझ्नुभयो भने तपाईँहरूलाई एकदमै राम्रो हुन्छ है। जस्तै इक्जाम्पलको लागि भनिएको छ, आखेटो पहाड भन्नाले वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग सम्झन पर्दछ र सो शब्दले वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तुलाई समेत जनाउँछ भनेर भनिएको छ। अबदेखि तपाईँले आखेटो पहाड भन्ने जुन शब्द सुन्नु बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग भनेर तपाईँहरूले सम्झिनु पर्ने हुन्छ। त्यस्तै यहाँ हेर्नुभयो भने यहाँ ख नम्बरमा भनिएको छ अन्तर्प्रादेशिक वन, जसको अर्थ हुन्छ एकभन्दा बढी प्रदेशमा फैलिएको, भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको र पारिस्थितिकीय प्रणालीको दृष्टिबाट अन्तर सम्बन्धित राष्ट्रिय वन सम्झनुपर्छ भनेर पनि भनिएको छ। त्यस्तै गमा हेर्नुभयो भने उपभोक्ता समूह भन्नाले वनको संरक्षण, सम्वर्धन, व्यवस्थापन तथा सदुपयोग गर्न दफा 31 बमोजिम गठन भएको उपभोक्ता समूह सम्झनुपर्छ भनेर भनिएको छ। त्यस्तै घमा कबुलियती वन भनेर भनिएको छ, जसको अर्थ भन्नाले दफा 26 बमोजिम व्यवस्थापन गरिने राष्ट्रिय वन सम्झिनुपर्छ भनेर भनेको छ। अब दफा 26 अझै पनि तलतिर छ, त्यो दफा 26लाई केलाउनु भयो भनेदेखि चाहिँ कबुलियती वन भन्नाले दफा 26 बमोजिम व्यवस्थापन गरिने राष्ट्रिय वन सम्झिनुपर्छ। दफा 26 कहाँ छ भन्दाखेरि तलतिर हेरेर जानु होला र दफा 26 हेर्नुपर्ने हुन्छ हामीले। ओके, दफा 26। ओके, अब यो चाहिँ कस्तो भने यो वन ऐनलाई तपाईँहरूले विस्तृत रूपमा हेर्नुभयो भने तपाईँहरूले प्रष्ट रूपमा बुझि नै हाल्नुहुन्छ। दफा 26 हेर्नु होला है, परिच्छेद नम्बर 7 मा भनेको छ कबुलियती वन सम्बन्धी व्यवस्था भनेर भनेको छ। अब यसको अर्थ कबुलियती वन प्रदान गर्ने, नेपाल सरकारले देखाएको प्रयोजनको लागि राष्ट्रिय वनको हैसियत बिग्रिएको कुनै भाग कबुलियती वनको रूपमा तोकिए बमोजिम सम्झौता गरी प्रचलित कानुन बमोजिम स्थापित कुनै सङ्गठित संस्थालाई उपलब्ध गराउन सक्नेछ भनेर भनिएको छ। र वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न भनेर भनिएको छ। वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा वृद्धि गरी बिक्री वितरण गर्न वा उपयोग गर्न, वनको संरक्षण र विकास हुने गरी कृषि वन बाली वा पशु फार्म सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी कीट पतङ्ग तथा वन्यजन्तुको फार्म तथा उद्यान सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी पर्यटन व्यवसाय सञ्चालन गर्न भनेर भनिएको छ। र स्पष्टीकरणमा यस दफाको प्रयोजनको लागि हैसियत बिग्रिएको वन भन्नाले 20% भन्दा कम छत्र घनत्व क्राउन कभरेज भएको वन सम्झाउनुपर्छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि डिभिजन वन कार्यालयले गरिबीको रेखा मुनि रहेका जनताको गरिबी न्यूनीकरणको लागि कार्ययोजना बनाई वनको संरक्षण र विकास हुने गरी आय आर्जन हुने कार्यक्रम सञ्चालन गर्न तथा त्यस्ता जनताको समूहलाई कबुलियती वनको रूपमा वन क्षेत्र उपलब्ध गराउन सक्नेछ भनेर भनिएको छ। अब जस्तै जुन तपाईँको दफा नम्बर 26 ले जुन कुराहरू यहाँ उल्लेख गरेको छ हैन, त्यसको आधारमा कबुलियती वन भनेको चाहिँ त्यो बमोजिम व्यवस्थापन गर्ने राष्ट्रिय वन भनेर सम्झिनु पर्ने हुन्छ है। त्यस्तै गैरकाष्ठ वन पैदावार भनेर भनिएको छ। भन्नाले चाहिँ वनमा रहेका वा वनमा उत्पन्न भएका वा वन बाहिर रहेका रुखहरूबाट उत्पादित काठ र दाउरा बाहेकका जडीबुटी तथा वन्यजन्तु वा वन्यजन्तुको आखेटो पहाड लगायत अन्य सबै जैविक उत्पत्तिका सामान सम्झनुपर्छ भनेर भनिएको छ। टाँचा भन्नाले काठ वा खडा रहेका रुखमा लगाइने छाप, चिन्ह वा निशाना सम्झनुपर्छ। र डिभिजन वन कार्यालय भन्नाले प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालय सम्झिनुपर्छ भनेर पनि भनिएको छ। जस्तै डिभिजनल वन अधिकृत भनेर भनिएको छ भन्नाले चाहिँ प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालयको प्रमुख सम्झिनुपर्छ है। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। त्यस्तै धार्मिक वन भन्ने पनि हुन्छ भन्नाले दफा 28 बमोजिम जिम्मा दिएको राष्ट्रिय वन सम्झनुपर्छ। अब दफा 28 कहाँ छ भन्दाखेरि तपाईँले मैले अघि हेरे जस्तै तपाईँ दफा 28 मा आउनुपर्ने हुन्छ हैन। हामीले दफा 28 मा हामी जाँदैछौँ। दफा 28 मा गएर तपाईँले चाहिँ त्यहाँ हेर्नुपर्ने हुन्छ है। हामीले अब दफा 28 मा भनेको धार्मिक वन कस्तो हुन्छ त तपाईँले हेर्नुभयो भने यहाँ भनेको छ परिच्छेद 8 मा धार्मिक वन सम्बन्धी व्यवस्था भनेर भनिएको छ, जसमा लेखिएको छ धार्मिक वन भनेको चाहिँ डिभिजनल वन अधिकृतले परापूर्व कालदेखि धार्मिक स्थल र त्यसको वरिपरिको वनको संरक्षणका लागि प्रचलित कानुन बमोजिम स्थापित कुनै धार्मिक निकाय, समूह वा समुदायलाई उक्त क्षेत्र वरिपरिको राष्ट्रिय वन धार्मिक वनको रूपमा संरक्षणका लागि हस्तान्तरण गर्न सक्नेछ। उपदफा 1 बमोजिम संरक्षणको लागि हस्तान्तरण गरिएको कारणले मात्र त्यस्तो वन त्यस्तो धार्मिक निकाय, समूह वा समुदायको नाममा हक हस्तान्तरण भएको मानिने छैन भनेर भनिएको छ। तपाईँले यसरी बुझ्नुहोला। र त्यस्तै गैरकाष्ठ वन पैदावार भन्नाले वनमा रहेका वा वनमा उत्पन्न, यो विषयमा हामीले अघि हेरिसकेका छौँ होइन। ठिक छ, हामीले कहाँ पुगेको थियौँ भने धार्मिक वन भन्नालेसम्म पुगेका थियौँ। अब निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वन सम्झनुपर्छ। र प्रदेश वन निर्देशक भन्नाले प्रदेश वन निर्देशनालयको प्रमुख सम्झनुपर्छ। जस्तै प्रदेशभित्रको राष्ट्रिय वन भन्नाले अन्तर प्रादेशिक वन भन्दा पृथक रूपमा रहेको सम्बन्धित प्रदेशभित्रको राष्ट्रिय वन सम्झनुपर्छ। जस्तै प्रदेश मन्त्रालय भन्नाले प्रदेश सरकारको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय सम्झनुपर्छ। जस्तै मन्त्रालय भन्नाले नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय सम्झनुपर्छ। जस्तै राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबिलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर प्रादेशिक वन सम्झनुपर्छ। र वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र सम्झनुपर्छ। र वन पैदावार भन्नाले वनमा रहेका वा पाइएका वा वनबाट ल्याइएका देहाएका पैदावार सम्झनुपर्छ, जस अन्तर्गत काष्ठ पैदावार, गैर काष्ठ वन पैदावार वा चट्टान, माटो, नदीजन्य र खनिजजन्य पदार्थ भनेर भनिएको छ। वन संरक्षण क्षेत्र भन्नाले दफा 15 बमोजिम घोषणा गरिएको वन संरक्षण क्षेत्र सम्झिनुपर्छ भनेर भनिएको छ। अब दफा 15 पनि तपाईँले तलतिर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ दफा 15मा हामी जाउँ, 13, 14, 15 हेर्न सक्नुहुन्छ। है, परिच्छेद 4मा लेखिएको छ वन संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था भनेर भनिएको छ, जस अन्तर्गत वन संरक्षण क्षेत्र भन्नाले दफा 11 को अधीनमा रही मन्त्रालयले प्रदेश मन्त्रालयको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी देखाएको राष्ट्रिय वनको कुनै भाग तथा सम्बन्धित भूपरिधीय क्षेत्रलाई सीमाङ्कन गरी विशेष कार्ययोजना बनाई वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सक्नेछ भनेर भनिएको छ। अनि कमा भनिएको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय, पारिस्थितिकीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको भनेर भनिएको छ भने खमा भनिएको छ जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएको र गमा भनिएको छ संरक्षित क्षेत्र बाहिर रहेका वन, वनस्पति तथा वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन गर्न आवश्यक रहेको वा घमा भनेको छ पर्यटनको विकास गर्न उपयुक्त देखिएको। स्पष्टीकरणमा भनिएको छ यस दफाको प्रयोजनको लागि भूपरिधीय क्षेत्र भन्नाले वन तथा वनसँग अन्तर सम्बन्धित समुदाय क्षेत्र तथा प्राकृतिक स्रोत सम्झनुपर्छ र उपदफा 1 बमोजिम स्वीकृत भएको कार्ययोजनाको कार्यान्वयन डिभिजन वन कार्यालयले गर्नेछ भनेर पनि भनिएको छ। अब त्यो बाहेक अरू पनि धेरै कुराहरू छन्, तपाईँले तलतिर पनि पढ्न, अब यो दफा 16 पनि पढ्न सक्नुहुन्छ तपाईँले, दफा 17 पनि पढ्न सक्नुहुन्छ है। ठिक छ, त्यस्तो रहेको छ। र यहाँ वन संरक्षण क्षेत्रमा दफा 11 को अधीनमा रही भनेर भनेको छ। यहाँ दफा 11 पनि गएर हेरौँ हामी। दफा 11 भनेको चाहिँ राष्ट्रिय वनको व्यवस्थापन भनेर भनेको छ। नेपाल सरकारले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रादेशिक वनको व्यवस्थापनको लागि प्रदेश सरकारसँग परामर्श गरी एकीकृत वा प्रदेशगत रणनीतिक योजना बनाउनेछ भनेर भनिएको छ। त्यस्तै उपदफा 1 बमोजिमको रणनीतिक योजनाको अधीनमा रही प्रदेश सरकारले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रादेशिक वनको संरक्षण, विकास र सदुपयोग गर्न आवश्यक व्यवस्था गर्न सक्नेछ। र 3 मा भनिएको छ डिभिजनल वन अधिकृतले यस ऐनको अधीनमा रही सहभागितामूलक रूपमा आफ्नो कार्यक्षेत्रभित्रको राष्ट्रिय वनको रणनीतिक योजना तयार गरी तोकिए बमोजिम स्वीकृत गराई कार्यान्वयन गर्नुपर्नेछ। त्यस्तै राष्ट्रिय वनभित्रको कुनै क्षेत्रलाई नेपाल सरकारले वन सम्बन्धी राष्ट्रिय आयोजनाको रूपमा व्यवस्थापन गर्न सक्नेछ भनेर पनि भनिएको छ हैन। अब यसरी तपाईँले चाहिँ दफा र उपदफा केलाउँदै जानुभयो भने तपाईँले अवश्य पनि वन ऐन २०७६ को बारेमा विस्तृत रूपमा बुझ्नु नै हुनेछ। ओके, त्यस्तै हामी अझै पनि तलतिर हेर्दै जाउँ हैन। अब त्यस्तै तपाईँको यहाँ भनेको छ वन सिमाना चिन्ह भन्नाले राष्ट्रिय वनको सिमाना छुट्याउन लगाइएका काठ, ढुङ्गा, सिमेन्ट वा अरू कुनै वस्तुका खम्बा वा चिन्हपट सम्झनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम जग्गा नापजाँच गरी तयार गरेको नक्सामा अङ्कित वन सिमाना चिन्हलाई समेत जनाउँछ। र पमा भनेको छ वन व्यवस्थापन पद्धति भन्नाले राष्ट्रिय वनको व्यवस्थापनका लागि अपनाइएका पद्धति सम्झाउनुपर्छ। र फमा भनेको छ वन क्षेत्र भन्नाले निजी स्वामित्वको हक भोगको र प्रचलित कानुनले अन्यथा व्यवस्था गरेको बाहेकको वन सिमाना लगाइएको वा नलगाइएको वनले घेरिएको वा वनभित्र रहेको घाँसे मैदान, खर्क, हिउँले ढाकेको वा नढाकेको नाङ्गो पहाड, बाटो, पोखरी, ताल तलैया, सिमसार, नदी, खोलानाला, बगर, पर्ती वा ऐलानी जग्गाले ओगटेको क्षेत्र सम्झनुपर्छ भनेर भनिएको छ। त्यस्तै बमा भनिएको छ वातावरणीय परीक्षण भन्नाले प्रचलित कानुन बमोजिम गरिने संक्षिप्त वातावरणीय अध्ययन, प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन सम्झाउनुपर्छ। त्यस्तै भमा भनिएको छ वातावरणीय सेवा भन्नाले वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट प्राप्त हुने देहाय बमोजिमको सेवा र सोबाट प्राप्त हुने लाभ सम्झाउनुपर्छ। जसमा एकमा भनेको छ कार्बन सेवा, दुईमा जैविक विविधताको संरक्षण, 3मा जलाधार तथा जलचक्र प्रणाली, 4मा पर्यटन र 5मा तोकिए बमोजिमका अन्य वस्तु सेवा तथा लाभ भनेर भनिएको छ। त्यस्तै ममा भनेको छ विभाग भन्नाले मन्त्रालय अन्तर्गतको वन तथा भू संरक्षण विभाग सम्झिनुपर्छ। जस्तै सरकारद्वारा व्यवस्थित वन भन्नाले दफा 14 बमोजिम सरकारले व्यवस्थापन गर्ने राष्ट्रिय वन सम्झनुपर्छ भनेर भनिएको छ। अब दफा 14 अन्तर्गत चाहिँ के छ भनेर पनि हामी गएर एकचोटि हेरौँ। हाम्रो दफा 14मा भनिएको छ सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था भनेर भनिएको छ, जस अन्तर्गत डिभिजनल वन अधिकृतले राष्ट्रिय वनको कुनै भागलाई सीमाङ्कन गरी नेपाल सरकारबाट स्वीकृत रणनीतिक योजनाको अधीनमा रही सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सक्नेछ भनेर भनेको छ। त्यस्तै उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन तथा कबुलियती वन बाहेकका अन्य राष्ट्रिय वन सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्नुपर्नेछ र सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापनको लागि तोकिए बमोजिम कार्ययोजना स्वीकृत गराई लागू गरिनेछ भनेर भनेको छ। त्यस्तै उपदफा 4मा नेपाल सरकारले अन्तर्प्रादेशिक वनको रणनीतिक योजना बनाउनेछ पनि भनेर भनिएको छ है। त्यस्तै हाम्रो अर्को हाम्रो उपदफातिर जाउँ हामी। अर्को हाम्रो उपदफा हाम्रो चाहिँ रमा हेर्नुभयो भने सशस्त्र वन रक्षक भन्नाले दफा 46 बमोजिम गठन भएको सशस्त्र वन रक्षक सेवाको विभिन्न पदमा बहाल रहेका सशस्त्र वन रक्षक सम्झाउनुपर्छ भनेर भनिएको छ है। अब यो दफा 46मा एकचोटि हेरौँ हामी। दफा 46तिर हामी गएर एकचोटि हेर्छौँ। ओके, दफा 46मा गएर एकचोटि हामी हेरौँ के छ त त्यसको विषयमा भनेर। अब यहाँ भनेको छ सशस्त्र वन रक्षक सम्बन्धी व्यवस्था भनेर भनिएको छ, जस अन्तर्गत भनिएको छ राष्ट्रिय वन तथा जैविक विविधताको संरक्षण र सम्वर्धन गर्न वन्यजन्तुको अवैध शिकार एवं वन पैदावारहरूको चोरी निकासी रोक्न तथा वन सम्पदाको सुरक्षा गर्न एक सशस्त्र वन रक्षक सेवा रहनेछ भनेर भनिएको छ। र उपदफा 1 बमोजिम गठित सेवामा तोकिए बमोजिमका पदहरू रहनेछन् र सशस्त्र वन रक्षक सेवाको सङ्गठन संरचना र दरबन्दी नेपाल सरकारले तोकिदिए बमोजिम हुनेछ पनि भनिएको छ। र सशस्त्र वन रक्षकको नियुक्ति तथा सेवा शर्त सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर भनिएको छ। अब चाहिँ जस्तो तपाईँले यो पनि अझै विस्तृत रूपमा पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुनेछ। अब हामी अर्को उपदफातिर जाँदैछौँ हामी होइन। उपदफा हाम्रो हामीले कहाँ पुग्यौँ भनेदेखि उपदफा रमा पुगिसकेका छौँ। हामी उपदफा लमा हेरौँ हामी। साझेदारी वन भन्नाले दफा 23 बमोजिम डिभिजन वन कार्यालय स्थानीय तह र वन उपभोक्ताको साझेदारीमा व्यवस्थापन गर्ने राष्ट्रिय वन सम्झनुपर्छ भनेर भनिएको छ भने त्यस्तै उपदफा वमा सामुदायिक वन भन्नाले दफा 18 बमोजिम उपभोक्ता समूहलाई हस्तान्तरण गरिएको राष्ट्रिय वन सम्झनुपर्छ भनेर भनिएको छ भने उपदफा समा चाहिँ स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनुपर्छ भनेर भनिएको छ। सबभन्दा पहिला दफा 18 र दफा 23 पनि पढौँ हामी एकचोटि। दफा 18मा के छ त हामी एकचोटि हेर्दैछौँ। ओके, हाम्रो दफा 18तिर हामी लाग्दैछौँ। ठिक छ, दफा 18मा हामी पुग्यौँ। दफा 18मा परिच्छेद 5 अन्तर्गत सामुदायिक वन सम्बन्धी व्यवस्था भनेर भनिएको छ। दफा 31 बमोजिम गठन भएको उपभोक्ता समूहले वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन तथा वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न पाउने गरी राष्ट्रिय वनको कुनै भाग सामुदायिक वनको रूपमा व्यवस्थित गर्न चाहेमा कार्ययोजना सहित डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्नेछ भनेर भनिएको छ भने उपदफा 1 बमोजिमको कार्ययोजना डिभिजन वन अधिकृतले जाँचबुझ गरी उपयुक्त देखिएमा स्वीकृत गर्नेछ पनि भनिएको छ। त्यस्तै उपदफा 2 बमोजिम कार्ययोजना स्वीकृत भएमा डिभिजनल वन अधिकृतले उपदफा 1 बमोजिमको उपभोक्ता समूहलाई तोकिए बमोजिमको ढाँचामा वन हस्तान्तरण सम्बन्धी प्रमाणपत्र दिनुपर्नेछ पनि भनिएको छ भने उपदफा 1 को प्रयोजनको लागि डिभिजनल वन अधिकृतले उपभोक्ताको सहभागितामा उपभोक्ता समूह गठन गर्न र कार्ययोजना तयार गर्न आवश्यक प्राविधिक एवं अन्य सहयोग उपलब्ध गराउन सक्नेछ। त्यस्तै उपभोक्ता समूहको चाहना आवश्यकताको आधारमा वन व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समूहले सम्बन्धित स्थानीय तहको परामर्शमा सामुदायिक वनको कार्ययोजना बनाउन वा आवश्यकता अनुसार संशोधन गर्न सक्नेछ। त्यसरी बनाएको वा संशोधन गरेको कार्ययोजना कार्यान्वयन गर्नु अघि उपभोक्ता समूहले सोको जानकारी डिभिजनल वन अधिकृतलाई दिनुपर्नेछ पनि भनिएको छ। त्यस्तै उपदफा बमोजिम उपदफा 5 बमोजिम उपभोक्ता समूहले बनाएको कार्ययोजना वा सोमा गरेको संशोधनले वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने देखिएमा डिभिजनल वन अधिकृतले त्यस्तो कार्ययोजना वा संशोधनको जानकारी पाएको मितिले 30 दिनभित्र उपभोक्ता समूहलाई त्यस्तो कार्ययोजना वा संशोधन लागू नगर्न निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशनको पालना गर्नु उपभोक्ता समूहको कर्तव्य हुनेछ पनि भनिएको छ। त्यस्तै उपभोक्ता समूहले डिभिजन वन कार्यालयबाट स्वीकृत कार्ययोजनाले निर्दिष्ट गरेको वन उद्यम तथा तोकिए बमोजिम पर्यटनका कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछ पनि भनिएको छ। त्यस्तै उपदफा 7 बमोजिम उपभोक्ता समूहले पर्यटन विकासका लागि तोकिए बमोजिम वन क्षेत्र प्रयोग गर्न सक्नेछ पनि भनेर भनिएको छ भने उपभोक्ता समूहले सामुदायिक वनको विकास, संरक्षण तथा उपयोग गरी आय आर्जनको लागि गरिबीको रेखा मुनिका उपभोक्तालाई सामुदायिक वनको कुनै भाग तोकिए बमोजिम सम्झौता गरिदिन सक्नेछ पनि भनिएको छ। त्यस्तै हामी दफा 23 पनि एकचोटि हेरौँ। दफा 23 मा साझेदारी वन सम्बन्धी व्यवस्था पनि भनिएको छ, जस अन्तर्गत भनिएको छ प्रदेश मन्त्रालयले देखाएका उद्देश्यका लागि डिभिजनल वन अधिकृतको सिफारिसमा सरकारद्वारा व्यवस्थित वनको कुनै भाग दफा 11 को अधीनमा रही डिभिजन वन कार्यालय स्थानीय तह र वन उपभोक्ताको साझेदारीमा तोकिए बमोजिम साझेदारी वनको रूपमा व्यवस्थापन गर्न सक्नेछ भनेर भनेको छ। जस अन्तर्गत वनको विकास र दिगो व्यवस्थापन गरी अर्थतन्त्रमा टेवा पुर्याउन, वन क्षेत्रको नजिकै वा टाढा रहेका परम्परागत उपभोक्तालाई वा वन संरक्षणको कार्यमा सहभागी गराई त्यस्ता उपभोक्तालाई वन पैदावार आपूर्तिको व्यवस्था गर्न, वन क्षेत्रको उत्पादकत्वमा अभिवृद्धि गर्न तथा खाली क्षेत्रको उपयोग गर्न, त्यस्तै जैविक विविधता तथा जलाधार क्षेत्रको संरक्षण र सम्वर्धन गर्न, त्यस्तै उपभोक्ताको जीविकोपार्जनमा सुधार ल्याउन। त्यस्तै भनिएको छ उपभोक्ताको जीविकोपार्जनमा सुधार ल्याउन, हैन। यी बाहेक अरू पनि धेरै कुराहरू छन्, तपाईँहरूले यी सम्पूर्ण कुराहरू डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुनेछ। यदि तपाईँहरू वन ऎन,२०७६ निःशुल्क रूपमा डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि मैले तपाईँलाई सुरुमा पनि भनिसकेको छु, तपाईँहरू चाहिँ dipeshrai.com.np मा आउनुहोला। त्यसपछि तपाईँहरूले सिधै यहाँ चाहिँ सर्च गर्न सक्नुहुन्छ वन ऎन,२०७६ PDF download भनेर खोज्नुभयो र यहाँ तल क्लिक गर्नुभयो भने अहिले मैले भर्खरै जुन फाइल पढेर तपाईँहरूलाई सुनाएँ त्यो फाइल तपाईँहरूले निःशुल्क रूपमा डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यति भन्दै यो छोटो भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार।